दर्शक महानुभावहरू, यति बेला भाइ जगत साउदलाई नेपाल क्यान्सर हस्पिटलमा राखिएको छ। उहाँको उपचार पनि भइरहेको छ। धन कमाउन भनेर विदेशिनु भएका उहाँ अहिले यो अवस्थामा फर्किनु परेको अवस्था छ। दर्शक महानुभावहरू, आज यो अवस्थामा जसरी जगत साउद फर्किनु भएको छ, उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हो। नेपालका कैयौँ युवा युवतीहरू जो धन कमाउनको लागि लाखौँ सपना बुनेर विदेशिएका हुन्छन्, तर कोही त सास लिएर यस्तो अवस्थामा जसरी जगत साउद भाइ फर्किनु भएको छ, यस्तो अवस्थामा फर्किनुहुन्छ भने कसैको त लास मात्रै नेपाल आउँछ। आज जगत साउद भाइ जुन सपना बोकेर विदेशिनु भएको थियो, ती सपनाहरू पुरा हुन सकेका छैनन्। जसरी उहाँ अनगिन्ती सपनाहरू बोकेर विदेशिनु भएको थियो, तर आज हेर्नुहोस् त जगत साउद भाइलाई यति ठुलो रोग लागिसके पछाडि उहाँले अहिले आफ्नो जीवन बचाउनको लागि, जीवन रक्षाको लागि भिख माग्नुपर्ने यो अवस्था यति बेला जगत साउद भाइलाई आइपुगेको छ।
6 महिनामा 10 लाख रुपियाँ जुटाउनु भन्नुभएको छ। अब 10 लाख रुपियाँ अब मैले कहाँबाट ल्याउने, कताबाट ल्याउने? हिजो उसको बालाई फोन गरेको, मसँग पैसा छैन, जति उठेको पैसा हो मैले सबै दिइसकेँ, म कहाँबाट दिउँ भनेर भने जस्तो कुरा गर्यो। जमिनका लागि कुरा गरिरहेको छु, जमिन बेचिया छैन, जब जमिन बेच्छु तब मात्र मसँग पैसा हुन्छ, नत्र छैन मसँग पैसा अरे। मसँग के को पैसा माग्छौ अरे, जसको सम्पर्कमा आएको हो उही मान्छेसँग सम्पर्क राख, उही मान्छेलाई गर भन, मेरो सम्पर्कमा थोरै आएको, मेरो सम्पर्कमा मैले थोरै ल्याएको हुँ भनेर भन्यो। हिजो अब बाबुको अवस्था अहिले यस्तो छ, अब सन्चो त भइसकेको छ, अब पैसा लाग्ने हो भनेको छ, पैसा मैले कहाँबाट जुटाउने, के गर्ने, कसरी? अब यहाँसम्म पुगिसकेको बच्चालाई भोलि अझै पैसाको कारण र अझै गाह्रो भएपछि भोलि मेरो छोरालाई के गर्ला म?
भाइ कस्तो छ अहिले? जगत भाइ कस्तो छ हजुर अहिले?
अहिले पहिलाको भन्दा ठिक छ त्यही।
हजुर,
अब अलि आर्थिक अवस्था कमजोर छ। यहाँ पनि डक्टरले पैसा लाग्छ अलि औषधिको लागि भन्नुभयो, अनि बोन म्यारो नि सायद चेन्ज गर्नु पर्छ भनेर पनि भन्नुभयो। अहिले औषधि चलिरहेको छ।
के के समस्या हुन्छ नि अहिले स्वास्थ्यमा? के के गाह्रो हुन्छन् अहिले स्वास्थ्यमा?
अलि सास फेर्न गाह्रो हुन्छ यता साइडतिर, त्यसपछि निल्न गाह्रो हुन्छ अलि।
दर्शक महानुभावहरू, धन कमाउन भनेर विदेशिएका कैलालीका जगत साउद उतै बिरामी परिसके पछाडि उनको अवस्था एकदमै चिन्ताजनक थियो। सबैले आश मारिसकेका थिए। अहिले भने जगत साउद भाइ नेपाल फर्किनु भएको छ। सबैले आश मारिसकेका जगत साउद भाइ अहिले नेपाल फर्किनु भएको छ। उहाँको अहिले नेपालमा उपचार भइरहेको छ। नेपाल क्यान्सर हस्पिटल ललितपुरमा उहाँको उपचार भइरहेको छ। सबैले आश मारिसक्नुभएका भाइ जगत साउद अहिले हामीसँगै हुनुहुन्छ। यो एकदमै खुसीको कुरा पनि हो, तर उहाँको उपचार भइरहँदाखेरि धेरै बाधाहरू पनि आइपरेका छन्। आज म भाइ जगतलाई भेट्नको लागि यहाँसम्म आइपुगेको छु, उहाँलाई उपचार गरिरहेको ठाउँसम्म।
हजुर दाइ, अब के गर्नु, केही सपना बोकेर विदेशिएको थिएँ। आमा बाउलाई भोलिको दिनमा बुढेसकालमा एउटा सहारा बनाउँला, एउटा खम्बा बनाउँला भनेर, तर सोचेको जस्तो केही पनि भएन। उल्टो म बिमारी भएर आएँ, ब्लड क्यान्सर, ल्युकेमिया। एउटा भाइ छ मेरो, भाइलाई पनि पढाउँला भनेर काठमाडौँ बोलाएको थिएँ, तर अहिले भाइको पढाइ पनि रोकिएको छ म बिमारी भएर। अहिले आफू यस्तो कन्डिसनमा छु, अब भाइले कसरी पढाउने? मेरो आर्थिक अवस्था एकदमै कमजोर छ अहिले, आफ्नै औषधि गर्न नै धेरै गाह्रो भइरहेछ। यतातिर डक्टरले महिनाको त्यही 2 लाख 1.5 लाखसम्म लाग्छ भन्नुभएको छ। अब यो 6 महिनाभित्र 10 लाख रुपियाँ जुटाउनु होला पनि भन्नुभएको छ औषधिको लागि। अनि लगायत अब यो अहिले औषधि चालु भइरहेको छ इन्जेक्सन, त्यसपछि बोन म्यारो पनि चेन्ज गर्नुपर्छ होला भन्ने यस्तो कुरा गर्दै हुनुहुन्थ्यो डक्टरले।
बोन म्यारो?
हजुर, सबैजनाले सहयोग गरिदिनु होला जति सक्नुहुन्छ। योभन्दा अगाडि पनि गर्नुभयो सबैजना।
बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि त धेरै पैसा लाग्छ नि फेरि।
ती लाग्छ अरे 45-46 लाख रुपियाँ लाग्छ अरे, त्यहाँभन्दा पनि करस हुन्छ अरे, 45-46 लाख रुपियाँभन्दा पनि करस हुन्छ अरे।
हजुर।
दिदी हजुरले भनिदिनुहोस् न त, धेरै उतापट्टि हेरेर धेरै दर्शकहरू हुनुहुन्छ, नेपाली जनताहरू हुनुहुन्छ, भगवान्हरू जसले चाहिँ दुःखमा परेका नेपालीहरूलाई धेरै पटक सहयोग पनि गर्दै आउनुभएको छ। तपाईँले आफ्नो कुरा राख्नुहोला, आफ्नो छोरा बचाउनको लागि केही अपिल गरिदिनुहोस् न।
मेरो छोरालाई सबै लागेर बचाइदिनु होला, बोनम्यारो पनि गर्नुपर्छ भनिरहेछन्। 30-35 लाख रुपियाँ करस हुन्छ बोनम्यारोको लागि भनिरहेछन्। अब सबैले मेरो छोरालाई बचाइदिनु होला। मेरो छोरा बच्न चाहन्छ, मेरो छोरालाई म बचाउन चाहन्छु। सबैले मेरो छोराको लागि सहयोग गरिदिनु होला।
म बाँच्न चाहन्छु, सबैजनाले मलाई सहयोग गरिदिनु होला। म बुढेसकालमा आमा बाउको एउटा सहारा बन्न चाहन्छु। सबैजनाले मिलेर जति सक्नुहुन्छ 1 रुपियाँ 2 रुपियाँ सहयोग गरिदिनु होला। त्यो सहयोगले म बाँच्न सक्छु हजुरहरूको सहयोगले गर्दा।